कीर्तिपुर स्थित त्रिवी मैदानमा भएको पहिलो खेलमा पोखरा राइनोजले चितवन टाइगर्सलाई 10 विकेटले पराजित गरेको हो। टस हारेर पहिलो ब्याटिङको निम्तो पाएपछि निर्धारित 20 ओभरको समाप्तिमा 9 विकेट गुमाउँदै प्रस्तुत गरेको 114 रनको लक्ष्य बिना विकेटको नोक्सानीमा पूरा गर्दा पोखराले शानदार 10 विकेटको जित निकाल्न सफल भएको हो। पोखराका लागि इसराउल्ला र सुनिल धमलाले अभिजित 61 र 46 रनको योगदान गरे। यसअघि पहिलो ब्याटिङ गरेको चितवनका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 42 रन जोड्दा अनिल कुमार मण्डलले 32 तथा बाँकी ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। यस्तै आजै भएको अर्को खेलमा विराटनगरले ललितपुर प्याट्रोइड्सलाई 6 रनले पराजित गर्दै पहिलो जित दर्ता गर्यो। 151 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको ललितपुरले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 144 रन मात्रै बनाउन सक्यो। ललितपुरका लागि ओपनर पवन सराफले 51 रन बनाउँदै अर्धशतक प्रहार गरे पनि अन्य खेलाडीले राम्रो रन बनाउन नसक्दा हार बेहोरेको हो। त्यस्तै ललितपुरका लागि योगेश नगरले 27 रन बनाए। कुशल भुर्तेलले 20 र मेहबुब आलम 13 रनमा not out रहे। विराटनगरको जितका लागि कप्तान पारस खड्का, करण केसी, बसन्त रेग्मी र अंशुमान रथले समान एक एक विकेट लिए। टियु मैदानमा यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको विराटनगरले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 150 रन बनाएको थियो। विराटनगरको 12 रन हुँदा ओपनर आसिफ शेख आउट भएका थिए। विराटनगरका लागि अनिल कुमार शाह र कप्तान पारस खड्काले उत्कृष्ट प्रदर्शन गर्दै इनिङ्स सम्हालेका थिए। विराटनगरका लागि अनिल कुमार शाह 47 रनमा आउट भए भने कप्तान खड्काले 38 रन बनाए। प्रतियोगितामा बुधबार विराटनगर वारियर्स र पोखरा राइनोज तथा भैरवाहा ग्ल्याडिएटर्स र काठमाडौँ किङ्स 11 बीच खेल हुनेछ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष 4 टोली प्ले अफमा पुग्नेछन्। पहिलो प्लेअफमा विजेता हुने टिम फाइनल प्रवेश गर्नेछ भने पराजित हुनेले फाइनल प्रवेशका लागि तेस्रो र चौथो टिम बीचको विजेतासँग एलिमिनेटर खेल खेल्नेछ।